सबैजनालाई म सबैलाई अनम्युट गरिदिन्छु। हजुरहरू जो जो बोल्नुहुन्छ उसले फेरि अनम्युट गर्दै बोल्नु होला है।
हस् हस्।
तपाईँले अब गेस्टहरूलाई प्रायः जसो स्टेजमा हाइलाइट गर्नुहोस् एकचोटि, अनि माइक टेस्ट, उहाँहरूको माइक टेस्ट।
दिनेशजी।
हेलो, नमस्कार, सुन्नु भएको छ?
हजुर, धन्यवाद। अध्यक्षज्यू।
नमस्कार, नमस्कार, ल एकदम ठिक छ।
ठिक छ हजुर। अनि हाम्रो
नमस्कार हजुर, नमस्कार, म यतै छु।
ल ठिक छ, गणेश ठिक छ। नैना फुपू, ल अगाडि ल्याइदिइहाल्नु। ल ल नमस्कार फुपू, ठिक छ, अगाडि ल्याइदिनु हो, ठिक छ, ल। ल ठिक छ।
नमस्कार सबैलाई।
ल ठिक छ, ठिक छ।
नमस्कार हजुर, नमस्ते।
ल ल ल ठिक छ, ल ठिक छ।
लु गणेशजी नमस्कार।
नमस्कार हजुर, सबैलाई नमस्कार।
जानुभयो कि अहिले? ल ल ओके ओके।
सबैजनालाई।
अध्यक्षज्यू, अब म तपाईँको अनुमति लिएर म कार्यक्रम चाहिँ अब सञ्चालन गर्न गइरहेछु। 12औं ल्होसार कार्यक्रम हाम्रो विभिन्न परिस्थिति बावजुद अहिले विषम परिस्थितिमा कोरोना कहर है, कोभिड-19 पेन्डेमिक हुन्छ, यस्तो अवस्था पनि हामीले टेक्नोलोजी प्रयोग गरेर विशेष गरी अध्यक्षज्यूको म अनुरोध गर्न चाहन्छु।
नमस्कार, नमस्कार, ह्याप्पी ल्होसार सम्पूर्णलाई।
त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर नेपालदेखि एटेन्ड गरिरहनु भएको छ। तमु हिउला छौसको अध्यक्ष हुनुहुन्छ, उहाँ दोस्रो पटक पनि अध्यक्ष हुनुभएको छ। उहाँ हुनुहुन्छ रेशम गुरुङज्यू। उहाँ आजको यस कार्यक्रममा प्रमुख अतिथि गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
छ्याजालो हजुर, छ्याजालो, नमस्कार।
त्यसै गरी हाम्रो अतिथिहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ लोपेन सोनाम गुरुङज्यू।
नमस्कार, ह्याप्पी ल्होसार सम्पूर्णलाई।
त्यस्तै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर करिब करिब हामीले 6 वर्ष अगाडि हाम्रो निमन्त्रणा स्वीकारेर युके आउनुभएको थियो वरिष्ठ लोक दोहोरी गायक गुरुङ छ, उहाँ हुनुहुन्छ गणेश गुरुङज्यू। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छु र अतिथि यो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सबैलाई ह्याप्पी ल्होसार, छ्याजलो नमस्कार छ है हजुर।
हाम्रो अतिथि स्वीकारेर उहाँ आउँदै हुनुहुन्छ सुनिला गुरुङज्यू, उहाँ लोकदोहोरी गायक प्रसिद्ध हुनुहुन्छ। त्यसै हाम्रो समाजका कलाकारज्यूहरू, संस्थापक अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू लगायत कार्यसमिति साथीहरू र सदस्यज्यूहरूलाई पनि आफ्नो यथा स्थानमा नै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यही भन्दै म अहिले चाहिँ यहाँलाई अब ह्याप्पी ल्होसार, सबैलाई ह्याप्पी ल्होसार भन्न चाहन्छु र सम्पूर्ण मेरो ब्याकग्राउन्डमा मलाई साथ दिने साथीहरूको तर्फबाट र सबै कार्यसमितिको तर्फबाट पनि यहाँलाई ह्याप्पी ल्होसार। हजुर, आजको यस कार्यक्रममा शुभकामना दिन हुनको लागि म उपाध्यक्ष, संस्थाको उपाध्यक्ष उहाँ हुनुहुन्छ नैना गुरुङज्यू। उहाँले शुभकामना सहित संस्थाको बारेमा, च्यारिटीको बारेमा, संस्थाको बारेमा केही दुई चार शब्दहरू राखिदिनु म अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई, ह्याप्पी ल्होसार भन्न चाहन्छु। सर्वप्रथम आदरणीय अध्यक्षज्यू अनि यस संस्थाका पदाधिकारीज्यूहरू र सम्माननीय सल्लाहकारज्यूहरू र आज यस भर्चुअल प्रोग्राममा उपस्थित हुनुभएका पाहुना, हाम्रा पाहुना श्रद्धेय गुरु लोपेन सोनाम गुरुङज्यू, काजी लामा गुरुङज्यू र तमु हिउला छेदीका अध्यक्ष रेशम गुरुङज्यू र हाम्रो कलाकार भाइ गणेश गुरुङज्यू र बहिनी सुनिला गुरुङज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो गोर्खा जिल्लावासी दाजुभाइ दिदीबहिनी, मेरो साइनो अनुसारको सबैजनालाई ह्याप्पी ल्होसार अथवा मेरो न्यानो न्यानो अभिवादन भन्न चाहन्छु र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। यहाँहरूलाई थाहा भएकै कुरा हो, हाम्रो संस्था स्थापना भएको पनि 12 वर्ष पुगिसक्यो। यस अवधिमा हाम्रो संस्थाले संस्थाको सदस्यहरूको सुख दुःखमा साथ दिइ आइरहेको छ। त्यसै गरी अक्टोबर 2017 सालमा च्यारिटी दर्ता हुन पनि सफल भयौँ। यस च्यारिटीको उद्देश्य भनेको संस्थाका सदस्यहरूलाई मद्दत गर्नु हो। यस च्यारिटीले थुप्रै मद्दतहरू पनि गरिराखेको छ। जस्तै भन्नुपर्दा युके लगायत नेपालमा सहयोग गरिराखेको छ। युकेमा भन्नुपर्दा Gorkha Welfare Centre, Cancer Research Centre र हाम्रा युवा दाजुभाइ, युवा केटाकेटीहरू जति पनि हुनुहुन्छ, हाम्रो छोराछोरी भाइ बहिनीहरू, उहाँहरूले राम्रो काम गर्न खोजेको खण्डमा उहाँहरूलाई पनि सहयोग गरिराखेको छ।
त्यस्तै नेपालमा पनि असहाय जो आर्थिक स्थिति कमजोर छ र ठुलो रोगले पीडित छ, उहाँहरूले गोर्खा जिल्ला गुरुङ समाजलाई सहयोग मागेको खण्डमा पनि हामीहरूले धेरैजनालाई नै सहयोग गरिराखेका छौँ र गरिराख्ने पनि छौँ। र यस सम्बन्धी मैले धेरै भन्नु नपर्ला, सबैजनालाई धेरै कुराहरू थाहा भएकै कुराहरू हो। यति भन्दै मेरो सानो मन्तव्य चाहिँ यहीँ टुङ्गाउँछु। अन्तमा यस प्रोग्राममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा धन्यवाद, नमस्कार भन्दै यो मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय गोर्खाली समाज, नमस्कार, धन्यवाद।
म एकचोटि संस्थाको अलिकति यो हामीले अहिलेसम्म चाहिँ के के काम गर्यो होइन, त्यसको अलिकति हाइलाइट अब उहाँ उपाध्यक्षजीले भन्नुभयो, त्यसलाई म फोटोबाट पनि अलिकति देखाउन गइरहेको छु। हाम्रो कार्यकाल 3 वर्षको हो। यो मार्चको इन्डमा चाहिँ हामी 3 वर्ष पुग्दैछ, तर यो पेन्डेमिकले गर्दाखेरि चाहिँ हामी मार्चदेखि करिब करिब हामी अहिले चाहिँ एकदम अपरिहार्य कामहरू मात्रै गरिरहेको छौँ र भर्चुअलबाट चाहिँ प्रोग्रामहरू सञ्चालन भइरहेको छ। तर पनि हामीले चाहिँ मिटिङहरू भर्चुअलबाट प्रयोग गरेर मिटिङहरू कन्टिन्यू गरिरहेको छौँ। यस्तो विषम परिस्थितिमा पनि हामीले यसलाई नै एक किसिमले पोजिटिभली लिएर अथवा यसमा नहारिकन चाहिँ हामी संस्थालाई चाहिँ अगाडि बढिरहेको कुरा यहाँहरूलाई थाहा भएको कुरा हो। र हाम्रो भाइस प्रेसिडेन्टज्यूले हामीले 500को दरले चाहिँ cancer research UK, Gorkha welfare trust र क्रिटिकल इलनेस नेपालमा चाहिँ 3 जना बिरामी एकदम क्रिटिकल अवस्थामा र उहाँको आर्थिक अवस्था कमजोर भएको हुनुभएकोले उहाँहरूलाई हामीले 500 दिने कुरा मिटिङमा निर्णय गरेर 500ले हामीले सहयोग गरेको थियौँ। हजुर, त्यो छ। अनि अझ स्टिल एउटा बाँकी छ, हामीले च्यारिटी डिसेबिलिटी चिल्ड्रेनलाई दिने, डिसेबिलिटी चिल्ड्रेन इन युके दिने भन्ने कुरा चाहिँ हाम्रो अझै बाँकी छ, त्यो हाम्रो कार्य समितिले अब सम्पन्न गर्नेछौँ। फर्स्ट र हाम्रो च्यारिटी प्रोग्राम, च्यारिटी रेजिस्टर भइसकेपछि च्यारिटी प्रोग्रामको केही झलकहरू हो यो यहाँहरूलाई, म त्यसमा टाइम धेरै लिँदैन, गायकहरू हुनुहुन्छ। र यो च्यारिटी प्रोग्राम हाम्रो एकदम सफल भयो होइन, हामीले करिब 6000 पाउन्ड जति चाहिँ हामीले सङ्कलन गर्न सफल भएको थियौँ। र त्यसमा अझै एउटा गौरवको कुरा चाहिँ कस्तो भयो भने युकेमा प्रायः जसो गुरुङ सङ्घ संस्थाको अध्यक्षहरू एकै ठाउँमा भेट हुन्थेन होइन, केही त्यस्तो कुराहरू छ जुन कुरा नेपालमा पनि भइरहेको कुरा हो। र त्यस अवस्थामा चाहिँ हामीले अब यहाँ युकेको मेन मेन संस्थाहरू भनौँ, अब उहाँहरूलाई चाहिँ अध्यक्षज्यूहरूलाई हामीले एकै ठाउँमा ल्याउने एउटा जमर्को पनि गऱ्यौँ। एउटा यसले चाहिँ एउटा भातृत्वको भाइचाराको सम्बन्ध विस्तार भयो भन्ने कुरामा हामीले विश्वास लागेको छ। यो एउटा गौरवको विषय हो है। तपाईँले देख्नुहुन्छ सबै अब गुरुङ संस्थाको अध्यक्षज्यूहरू हुन्छ, तमु युके, तमु समाज युके, पेलु सङ्घ युकेको चाहिँ पूर्व अध्यक्षज्यूहरू लगायतको टिमहरू आउनुभएको थियो। उहाँ अध्यक्ष चाहिँ टाढा भएको कारणले आउनु भएन। अनि चार भन्ज्याङ तमु समाज, लमजुङ समाज लगायत इलम खडी समाज लगायतको अध्यक्षज्यूहरू हुनुहुन्छ। यसले एकदम हाम्रो स्ट्रङ म्यासेज गएको छ हाम्रो संस्थागत हिसाबले हामी कसरी काम गर्छौँ, हाम्रो सम्बन्ध अरू समाज कस्तो छ भन्ने कुरा यहाँहरूले देख्नुहुनेछ। यो क्यान्सर रिसर्च युकेलाई अध्यक्षज्यू र म गएर फानाममा दिएको एउटा फोटो हो। त्यसपछि गएर अब हामीले अर्को कुरा चाहिँ एउटा ऐतिहासिक कुरा, सबैभन्दा नेपाली जनघनत्व भएको रसमोर एरियामा चाहिँ ग्रेटर रसमोर नेपाली कम्युनिटीले चाहिँ भिसीको स्टेट गोर्खा भिसी कुलवीर थापा लगायत अरू भिसीको नि नाम रहन गएको छ, रहनेछ। त्यसको लागि संस्थाले हाम्रो 1000 प्रतिबद्धता दिएको थियो, त्यो डोनेसन गरेको क्षण हो यो। अनि त्यस प्रोजेक्टको चाहिँ म्यानेजर हुनुहुन्छ हाम्रो संस्थाको सल्लाहकार ग्यारी गलेज्यू हुनुहुन्छ, लगायत प्रजित पनि संस्थाको सल्लाहकार हुनुहुन्छ, म उपाध्यक्ष छु। यो गौरवशाली स्ट्याचु चाहिँ बन्न गइरहेको छ, करिब करिब 1,60,000 पाउन्डको दरमा बन्न गएको छ। यो गोर्खाली गुरुङ समाजले हामी 4-5 नम्बरमै हामीले एउटा डोनेसन प्रतिबद्धता जनायौँ र दिइ पनि सक्यौँ। त्यसले गर्दाखेरि हाम्रो समाजको नाम चाहिँ त्यहाँ आउनेछ है, त्यो छ। अब फ्युनरलमा हाम्रो अहिलेसम्ममा हाम्रो 11 जना लाइफ मेम्बरहरू चाहिँ यो 3 वर्षको दौरानमा चाहिँ बित्नुभयो। यो दुःखद घडी हो। यसमा हामी सबैले सायद हामीले शान्तिको कामना गर्नुपर्छ र गर्नुहुन्छ भन्ने लागेको छ। लगायत अब अघि नै भनेपछि मैले 3 जना चाहिँ हामीले पापन सहित दरले पनि दिइसक्यो होइन, सूर्यजीले रिसिभ गर्नुभएको। अनि त्यस लगायत अब हामीले अब पेलु सङ्घको च्यारिटीमा जाने, के अरे चार भन्ज्याङको च्यारिटीमा जाने, अनि बुद्धिस्ट कम्युनिटी सेन्टरको च्यारिटीमा जाने र हामीले 50-100 पाउन्ड सहयोग गरेको छ। र हाम्रो केही अब अध्यक्षज्यू लगायत केही कार्य समिति साथीहरूले आफूले भोलिन्टियरली सहयोग गरिरहेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। र हामीले अर्को समाजको बायोनो म्यागजिन अब तमु समाजमा लागि 100 पाउन्ड सहयोग गरेको छ र अरू च्यारिटीमा पनि दिएको छ र यहाँलाई यो कुरा चाहिँ अवगत गराउन गइरहेको छु। यति भन्दै म अहिलेलाई यहीँ यो यस जनरल सेक्रेटरीको विवरणहरू यहाँलाई यहीँ क्लोज गर्न अनुमति चाहन्छु। अहिले यति नै भन्दै कुराहरू हाम्रो वेबसाइटतिर नि हुनेछ, फेसबुकमा पेजतिर हुन्छ र हाम्रो कार्य समितिको साथीहरूबाट बुझ्न पनि यहाँहरूले सक्नुहुन्छ। यति भन्दै म स्क्रिन सेयर बन्द गर्छु।
सम्पूर्णलाई 12औँ ह्याप्पी लोसार।
Happy Losar. Happy Losar.
Happy Losar. आज मिति 2077 साल 9 महिना 12 गते, 2020 डिसेम्बर 27 तारिक, गुरुङहरूकै महान चाड पर्व लोछार अथवा लोसार पुसे 15। यस कार्यक्रमको आयोजक गोर्खा जिल्ला गुरुङ तमु समाज, यस समाजका अध्यक्ष आदरणीय दाजु फरकजित गुरुङज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि तमु युला छोजाति गुरुङ राष्ट्रिय परिषद केन्द्रका अध्यक्ष आदरणीय दाजु रेशम गुरुङज्यू र त्यसै गरी जुन लोक गायिका गणेश गुरुङज्यू र लोक गायिका हाम्रा सुनिला गुरुङज्यू र त्यसै गरी गोर्खा जिल्ला गुरुङ तमु समाजका सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट सम्पूर्णलाई नमस्कार अनि छ्याछलो भन्न चाहन्छु। र आज गुरुङहरूको महान चाड पर्व अब आउने 15 गते डिसेम्बर 30 तारिकमा जुन आउँदै गरेको जुन लोसार चाहिँ जुन गोर्खा जिल्ला गुरुङ तमु समाजलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो समयको बावजुद पनि गोर्खा जिल्ला गुरुङ तमु समाजले चाहिँ जुन आफ्नो पर्वलाई निरन्तर रूपमा लानुपर्छ भन्ने एउटा भावनाले जुन जुम मार्फत पनि यसरी जोइन गरेर एक आपसमा भेला गरेर चाहिँ आफ्नो पर्वलाई मनाइरहेको छ। यसमा अत्यन्तै खुसी छु। यो मान्नुपर्ने हाम्रो कर्तव्य पनि हो, किनकि हाम्रो चाड हो। यो चाडलाई हामीले नमाने कसले मान्ने? यो चाडलाई हामीले नै अगाडि बढाउनुपर्छ। त्यसरी हिन्दू सनातन धर्मले आफ्नो दसैँलाई जस्तो परिस्थिति परे तापनि आफ्नो दसैँलाई मानेर आएको छ, त्यसै गरी मुस्लिमले आफ्नो ईदलाई मानेर आएको छ। त्यसै गरी हामीले गुरुङहरूले पनि आफ्नो पर्वलाई कहिले पनि नछोडिकन यसरी मान्दै आउनुपर्छ। र आज जुन गोर्खा जिल्ला गुरुङ तमु समाजले एउटा उदाहरणीय राखेको छ, यसमा म अत्यन्तै खुसी छु। र यो हामीले मात्र होइन, यो चाहिँ हामीले मात्र मानेर भएन, हामीले मात्र सिकेर भएन, हाम्रो भावी पिँढी आफ्नो बालबच्चाहरूलाई पनि सिकाउनुपर्छ। आफ्नो भाषा के हो, आफ्नो पर्व के हो र आफ्नो भेष के हो भन्ने कुराहरू, आफ्नो संस्कृति के हो भन्ने कुरा चाहिँ हामी सबैले आफूले बाबाआमा आफूले मात्र जानेर भएन, सम्पूर्ण सदस्यहरूले आफ्नो बालबच्चाहरूलाई पनि सिकाउनुपर्छ। नत्र भोलिको दिनमा आफ्नो बालबच्चाले मेरो भाषा के हो र मेरो संस्कृति के हो भन्ने अवस्थामा पुग्छ। त्यसै कारण आज जुन गोर्खा जिल्ला गुरुङ तमु समाजले यसरी जुन जुम मार्फत पनि जुन एउटा आफ्नो चाडपर्वलाई यसरी मनाएको छ, त्यसमा अत्यन्तै खुसी र लागेको छ र त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा जुन गोर्खा जिल्ला गुरुङ तमु समाजले आजसम्म 12औँ लोसार मनाइसकेको रहेछ, आज म फर्स्टचोटि हुँ र हजुरहरूको जुन कार्य समितिले मलाई पनि एउटा जुन यसमा सहभागी हुने एउटा मौका दिनुभयो र मलाई एक शब्द भन्ने पनि बोल्ने जुन मौका दिनुभयो, त्यसमा म हजुरहरूप्रति धेरै धेरै आभारी छु। र अब आउनेको जुन पुसे 15 लोसार भनेको चाहिँ अब हाम्रो जुन गुरुङहरूको मौखिकमा के छ भन्दाखेरि मुसा वर्गलाई बिदाई गरेर अब आउनेको गाई वर्गलाई चाहिँ स्वागत गर्ने भनिन्छ। त्यसै कारणले अब आउनेको वर्ग गाई वर्ग, जुन गाई वर्गमा चाहिँ अब आउने वर्गहरू चाहिँ छवटा वर्गहरू चाहिँ नराम्रो हुन्छ। त्यो वर्गहरूले चाहिँ दुःख कष्टहरू हुन सक्ने, जुन विभिन्न बाधाहरू पर्न सक्ने, दुःख बिरामीहरू पर्न सक्ने भन्ने चाहिँ जुन ज्योतिष शास्त्रबाट चाहिँ यसरी बताएको छ। जुन वर्गहरू छ अनि गाई वर्ग, भेडा वर्ग, सर्प वर्ग, चरा वर्ग र गरुड वर्ग र कुकुर वर्गहरू चाहिँ यो छवटा वर्गहरू चाहिँ नराम्रो भनिन्छ। यो वर्गहरूले चाहिँ कामहरू हरेक चिज इत्यादिहरू गर्दा पनि अलिकति होसियारी गरेर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो जुन ज्योतिष शास्त्र अनुसार यसरी बताउँछ। तर हाम्रो ज्योतिष शास्त्र के छ भन्दाखेरि चाहिँ ज्योतिष शास्त्र हाम्रो पुसे 15मा जुन एउटा गरिन्छ, वर्ग फेरिन्छ भन्छ, तर हामी गुरुङ र अधिकांश गुरुङहरूले चाहिँ हामी जुन आफ्नो जुन वर्गहरू हेर्ने गरिन्छ। जुन वर्गहरू हेर्ने चाहिँ यी त लामाको मञ्जुश्रीको भोट ज्योतिषी पात्रो अनुसार हेरिन्छ, कुनैले जुन एउटा पण्डितसँग हेरिन्छ, कुनैले हाम्रो जैसी पण्डितहरूसँग हेरिन्छ। त्यो हेर्दाखेरि चाहिँ अब जुन त्यो हेराइले गर्दाखेरि चाहिँ पुसे 15 चाहिँ हाम्रो चाहिँ एउटा पर्वमा मात्र देखिन्छ। खासै यो चाहिँ खास के हो अझै पनि हामी राम्रोसँग निचोडमा जानुपर्छ। किन भन्दाखेरि लामाको जुन मञ्जुश्री भोट ज्योतिषी अनुसार चाहिँ के भन्छ भन्दाखेरि जुन वर्ग चाहिँ आबको कुश माघको अन्तिममा मात्र वर्ग फेरिन्छ भन्छ। र जुन हामी जुन पण्डितहरूलाई जुन अब बाहुन के अरे हिन्दू सनातन धर्मको पण्डितहरूलाई हेऱ्यो भने, हामी चिना हेऱ्यो भने त्यो चिनामा चाहिँ सालबाट जान्छ, साल वैशाखमा मात्र फेरिन्छ। त्यसले गर्दाखेरि त्यो चिजको बिचमा अन्तरमा चाहिँ के देखिन्छ भन्दाखेरि हाम्रो गुरुङहरूको चाहिँ यो चाड चाहिँ एउटा चाडको रूपमा मात्र देखिन्छ। मेरो एउटा सोचाइमा, व्यक्तिगत सोचाइ अनुसार चाहिँ वर्ग चाहिँ किनकि हाम्रो गुरुङहरूको चाहिँ जुन ज्योतिष पात्र केही पनि छैन, त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब अलिकति हाम्रो चाहिँ बिचमा त्यो कुराहरू छ। त्यसैले गर्दाखेरि जे भए तापनि हाम्रो पुर्खाहरूबाट नै पुस 15 देखि वर्ग फेरिन्छ भन्छ। त्यो दिनदेखि वर्ग फेरिने चाहिँ यो छवटा वर्गहरू हुन्छ। यो छवटा वर्गहरूलाई चाहिँ कुनै वर्गले घरहरू बनाउने, त्यस्तो बनाउन नहुने, विवाहहरू गर्न नहुने, त्यस्तो इत्यादि हुन्छ। त्यो चिजहरू चाहिँ अलिकति आफूले जोगिनुपर्छ भनेको छ। अरू वर्गहरू चाहिँ राम्रै हुन्छ भनेको छ। त्यसै कारणले आज म हजुरहरूलाई जुन यो छवटा वर्ग लगायत आज जुन यो जुम मार्फत जति पनि जोइन हुनुभएको छ उहाँहरूलाई म जुन एउटा ब्लेसिङ अथवा आशीर्वाद अथवा आयुको पाठ हजुरलाई वाचन गरेर म सुनाउँछु। किन भन्दाखेरि बुद्धिस्टको ग्रन्थमा नै बुद्धले भनेको छ कि कुनै सुनेर पवित्र हुन्छ, कुनै छोएर पवित्र हुन्छ र कुनै खाएर पवित्र हुन्छ भनेको छ। त्यसै कारणले आज हामी एउटा सुनेर पवित्र हुने एउटा ग्रन्थ अथवा ज्ञान चाहिँ म हजुरलाई सुनाउँछु। अनि त्यसमा चाहिँ हजुरहरू एकछिन धैर्य गरेर एकदम के अरे शान्त भएर सुनिदिनु होला। म जुन एउटा आयुको पाठहरू अब आउने वर्गहरूमा नराम्रो र त्यस्तो नराम्रो नहोस्, अनि त्यो माथि पनि के अरे विभिन्न विभिन्न प्रकारको बाधाहरूबाट हटोस् भन्ने चाहिँ जुन भावनाले म एउटा पाठ हजुरलाई गर्न चाहन्छु। यसमा हजुरहरू चाहिँ धैर्यता गरेर एकछिन सुनिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
བདག་ཅག་འདི་འདིར་བྱ་བ་བརྩོན་པ་ལ། དགེ་དང་ཉེ་བར་འཚེ་བ་ཀུན། འདོད་དོན་འཕགས་པའི་བསམ་གཏན་ཡིད་བཞིན་དུ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་འདི་འདིར་བྱ་བ་བརྩོན་པ་ལ། དགེ་དང་ཉེ་བར་འཚེ་བ་ཀུན། འདོད་དོན་འཕགས་པའི་བསམ་གཏན་ཡིད་བཞིན་དུ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་འདི་འདིར་བྱ་བ་བརྩོན་པ་ལ། དགེ་དང་ཉེ་བར་འཚེ་བ་ཀུན། འདོད་དོན་འཕགས་པའི་བསམ་གཏན་ཡིད་བཞིན་དུ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་སར་པདྨ་གེ་སར་སྡོང་པོ། ཡ་མཚན་མཆོག་གི་དངོས་གྲུབ་བརྙེས། པདྨ་འབྱུང་གནས་ཞེས་སུ་གྲགས། འཁོར་དུ་མཁའ་འགྲོ་མ་མེད་དུ། ཁྱེད་ཀྱི་རྗེས་སུ་འབྲང་། བྱིན་གྱིས་བརླབ་ཅིང་གཤེགས་སུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག། ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་། རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ་ཡི། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་ཐམས་ཅད་མཆོད་པའི་བྱང་ཆུབ་ཕྱིར་བསྔོའོ། ས་གཞི་སྤོས་ཤིང་ཆུ་ཤིང་མེ་ཏོག་དང་། རི་རབ་གླིང་བཞི་ཉི་ཟླ་རྒྱལ། སངས་རྒྱས་ཞིང་དུ་མི་བརྟན་འབུལ་བ་ཡིས། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་ལ་སྤྱོད་པར་ཤོག། ཏྲཾ་གུ་རུ་རཏྣ་མཎྜལ་པུ་ཛ་མི། ས་མུ་དྲ་ས་པ་ར་ཎ་ས་མ་ཡེ་ཨཱཿཧཱུྃ། རི་ཆེ་བ་རིན་ཆེན་པདྨ་འབྱུང་སྣང་སྲིད་ཞི་ལས་ཐུགས་ཀ། བཅོམ་ལྡན་མགོན་པོ་ཚེ་དཔག་མེད། དམར་གསལ་ཆོས་སྐུ་སྐུ་དང་ལྡན། པདྨ་རང་གི་བུ་མ་ཅིག། ཐུགས་ཀར་ཉི་ཟླའི་གའུ་དང་། མཚོ་སྐྱེས་སྙིང་པོ་ཡི་གེ་སྟེ། ཐ་མར་སྔགས་ཀྱི་ཕྲེང་བའི་འོད་ཟེར་འཕྲོས་པས། རྟ་དབྱངས་དང་རྒྱལ་བ་རིན་ཆེན་སྒྲ་ཚོགས་ཀྱིས། ཆོས་སྐྱོང་ཀུན་ལ་འདོད་འབྱུང་ནས། བ་སྤུ་ཀུན་ཆོས་ཀྱི་ཚེ་དཔག་མེད་པའི་བསྟན་པའི་ནང་ཀུན་ཀྱང་འབུལ་བ་བྱ་ཆེན་ནས། རི་བྲག་ལྔ་ལ་སྙན་པར་གྲགས། འཆི་མེད་རིག་འགྲུབ་པར་འགྱུར། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི་ཧཱུྃ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི་ཧཱུྃ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི་ཧཱུྃ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི་ཧཱུྃ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི་ཧཱུྃ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི་ཧཱུྃ། རཏྣ་ཟངས་མདོག་དཔལ་རི་ནས། ལྔ་སྡེ་རང་བྱུང་ཕོ་བྲང་ནས། བཅོམ་ལྡན་མགོན་པོ་འཇའ་ལུས་རིན་ཆེན་མཆོག་དང་ཅན། མཐུ་དང་འཁོར་ལོ་ཡིད་ནི་ཅན། འཆི་མེད་རྣམ་པའི་ཆོས་ཅན་ནི། རྣམ་ཤེས་ཁ་ནས་ཡར་མེད་དེ། དབྱིངས་ཕྱུག་གི་འབུལ། དྲི་མེད་སོགས་ཀྱི་བཀའ་བབས་དུ། ཚེ་དང་བདེ་ལ་ཕྱིན་ཆད་དུ། འདུ་བྱེད་འཆི་མེད་འདུ་བྱེད་མེད། སྐྱེ་འཆི་མེད་པའི་དངོས་གྲུབ་སྩོལ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི་ཧཱུྃ། ཞལ་ནས་རིན་ཆེན་ཧཱུྃ་ཀ་ར་ཡང་དག་ཐུགས་ཀྱི་ཀློང་། འབྱུང་བ་མཚུངས་པའི་ཆོས་དོན་ལ། ཁྲག་གི་ཡ་ནས་ཡར་བའི་ཆེ། མ་མ་གི་པའི་རླུང་གིས་ནི། འགྱུར་མེད་གསུང་གི་ཚེ་དང་བདེ་ལ་ཕྱིན་ཆད་དུ། འདུ་བྱེད་འཆི་མེད་འདུ་བྱེད་འགྱུར། སྐྱེ་འཆི་མེད་པའི་དངོས་གྲུབ་སྩོལ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི་ཧཱུྃ། ཏམ་ལོ་ནི་རིན་ཆེན་མེ་སྦྱོར་ཞེས། བྱམས་པ་སྐུ་ཡི་ལུ། འབྱུང་བ་ཆེ་ཡི་བཅུད་དང་ལ། ཤ་ཡི་ཁ་ནས་ཡངས་པའི་དང་། སངས་རྒྱས་སྤྱན་གྱི་ལུང་དོན་ནི། འགྱུར་མེད་གསུང་གི་བཀའ། ཚེ་དང་བདེ་ལ་ཕྱིན་ཆད་དུ། འདུ་བྱེད་འཆི་མེད་འདུ་བྱེད་འགྱུར། སྐྱེ་འཆི་མེད་པའི་དངོས་གྲུབ་སྩོལ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི་ཧཱུྃ། རི་ནུབ་ནས་རིན་ཆེན་སྣ་ཁ་ཚོགས། པདྨ་གསུང་གི་འབྱུང་བ་མཚུངས་པའི་བཅུད་དང་ལ། ཁུ་གི་ཁ་ནས་ཡར་མེད་ཅིང་། བུ་ག་ར་བའི་ལུང་དོན་ནི། འགྱུར་མེད་གསུང་གི་བཀའ། ཚེ་དང་བདེ་ལ་ཕྱིན་ཆད་པོ། འདུ་བྱེད་འཆི་མེད་འདུ་བྱེད་མེད། སྐྱེ་འཆི་མེད་པའི་དངོས་གྲུབ་སྩོལ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི་ཧཱུྃ། ཨ་ཅ་ན་རིན་ཆེན་ཇི་ན་དང་ཐིག་ལེ་རིན་ཆེན། འབྱུང་བ་མཚུངས་པའི་བཅུད་དང་ལ། དབུགས་ཀྱི་ཁ་ནས་ཡར་མེད་དེ། ཐམས་ཅད་སྒྲོལ་མ། འགྱུར་མེད་གསུང་གི་བཀའ་བབས་དུ། ཚེ་དང་བདེ་ལ་ཕྱིན་ཆད་དུ། འདུ་བྱེད་འཆི་མེད་འདུ་བྱེད་མེད། སྐྱེ་འཆི་མེད་པའི་དངོས་གྲུབ་སྩོལ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་མ་ཧཱ་གུ་རུ་ཨཱ་ཡུ་ཛྙཱ་ན་མ་ཧཱ་པུཎྜ་ཆོས་སྒྲོན་ནི་སརྦ་སིདྡྷི་ཧཱུྃ། ཛ་ཤ་ལོ་རིན་ཆེན་དྷ་ན་ས་པེ་ཏོར་གསུམ་པའི་ཐུགས། ལ་གུ་རུ་ཡེ་ཤེས་ལྕགས་ཀྱུ་ན། ཁྱབ་དང་ཡངས་པའི་ལོངས་སྤྱོད་ནི། འགྱུར་མེད་གསུང་གི་བཀའ་བབས་དུ། ཚེ་དང་བདེ་ལ། འདུ་བྱེད་ Limbe sumbe tuchu ne ingi yishe chacho na chacho gyube lando ne gyume sogi tanang dela chen jin chun druche cheme duche ke cheme be ngudru omam becha maha guru ayu gyana maha puni chidru ni sarba shidi chacha ri ni tinda na ngo so ni be tuchu na kara yi jen ju tandong gyurbe lo chen ne gyurme sogi kabang no tanang dela chen jin chun druche cheme ke cheme be ngudru omam becha maha guru ayu gyana maha puni chidru ni sarba shidi hong a jungwang isu chebe ne jungwang longdo yishe nga ye ke chen ne kung ye yisu jinchen gebe mi dharma dhatu a om becha guru pema sinde namo wata aprimita kena sumriti chira tata tata arada samjam tata tata puni puni mahapuni aprimita aprimita ayu gyana sambhuni chira tata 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 arada samjam tata tata puni puni mahapuni aprimita aprimita gyana sambhoro chita dharma samkara parichit dharma de gagana sangda bichite man parivare so om mara ni jimen de so om mara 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 jimen de so ha korwe semchen kaya ru chiki tedan ishe pa memba chepa megi tashi sho gewa di nyudon da chepa mi be la chon do gyun jen do wa ji ma le ba di sa la ke bra sho ke la to che so wa da da so kang do ne be sa jo do ne do o bu da je shi wa na cho da da shin be bra jen do sho ma ngo da sang ge na wa da yesu jumbo tu je to na la sang ge ja song pa do mi be go de ge ngo da pa do me ba yin de wa je shin da be da shin de ne che me gyu ma da ke wa sang ge bar ma che ba ru de ru ke ne nam do sha do sho de ge da ge me la chu chu sang ge ja jen da je ge ge me do bra jin ge la do so da ya da pen ja ri a o bu da na ye so de ga wa se jin gu chun yin ja la ji rang da gen de song ge sang ba ku jo so la ye be tem ba pe gyu jin ge wa sem je kung la ngo du gung sang ge tu gyu jin ge cha tam de ji da ge gyu la mi gyu jin dim yin da ni chu chu de chi ri na me nyan do de ji du sa jin na che ji me gyu ma da de wa jin do ge gyu ji ke ne pe ma kha ji de lu din de la ja chun du ne ji jin du tu we do wa din ba ra yi shu din ni nu ge chu ra na o pa mi be tu jin di chen jong ba xin ju de ru ge ba ra yi shu jam ba pa won ji dra gen ba da kung du sang bo de de da gung ye je song la gyu de ge wa de da tam je ra do ngo du sun se pe ge wa tam je ge mo ka la zo do da gen ge we za wa de gung sang bo je je ra do ngo ba gi me lang gya bon de da che gyu ta yin do wa gung la kundu sambon gewe ngeso nena male tongbar isho sangye kosom nyebe chila da chunye mi gyur timbe chila da kido mi gyur tindar dungo melan da shen dongbar isho da dang da ye semje na hine sangye yimba yimbra shebe da nyindo chanchu chodo semge do chanchu semjo rinpor che ma ge wa dang ki kewa nyamba me ba da kone kondo phebar isho.
अन्त्यमा 2077 साल जुन पुसे 15 गुरुङहरूको महान चाडपर्व ल्होछार अथवा लोसारको पावन अवसरमा गोर्खा जिल्ला गुरुङ तमु समाज सम्पूर्ण परिवार तथा देश विदेशमा रहनुभएका हाम्रा आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी एवं नेपाल र नेपालीको सुख र शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो यो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्ते हजुर सम्पूर्ण गुरुङ समाजको साथीभाइहरू। मैले भन्नुपर्ने गोर्खा जिल्ला गुरुङ समाज युकेको म एडभाइजरको तर्फदेखि सम्पूर्ण मतलब गोर्खा जिल्लाको बाबा आमा दाजु भाइ दिदी बहिनी छोरा छोरी नाता नातिनी मा साथै देश विदेशमा बस्नुभएको गुरुङहरू सम्पूर्णलाई मेरो तर्फबाट Happy Losar and Happy New Year छोजालो भन्दै मेरो कुरा यति नै छ। धन्यवाद।
मिडिया सेक्रेटरीज्यू, उहाँ हाम्रो संस्थापक अध्यक्ष थमप्रसाद गुरुङज्यूलाई स्टेजमा ल्याइदिनु अनुरोध गर्न चाहन्छु र उहाँलाई शुभकामना सहित दरौदी थेम्सको बारेमा यसो भनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई। उपस्थित गोर्खा जिल्ला गुरुङ समाजका अध्यक्ष श्री खडकजित गुरुङज्यू, प्रमुख अतिथि तमु युला छोस्दी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष श्री रेशम गुरुङज्यू, त्यस्तै श्रद्धेय धर्मगुरु लोपेन सोनाम गुरुङज्यू र कलाकारद्वय श्री गणेश गुरुङ, उहाँ चाहिँ गायक अनि सङ्गीतकार हुनुहुन्छ, त्यस्तै गायिका लोक गायिका सुशी सुनिल गुरुज्यू अनि हाम्रा समाजका सम्पूर्ण सल्लाहकार, कार्यकारिणी सदस्यहरू र आज उपस्थित सम्पूर्ण सदस्यज्यू र उहाँका परिवारहरूलाई मेरो नमस्कार। साथै लङ्लो अथवा गाई वर्गको चाहिँ आउँदै गरेको गाई वर्गको हार्दिक शुभकामना भन्न चाहन्छु। अब यो मेरो शुभकामनाको साथसाथैमा एकैचोटि कुरा टुङ्ग्याउनलाई चाहिँ यो दरौदी थेम्सको विषयमा म केही कुरा राख्न गइरहेको छु। हाम्रो भाइबर मार्फत पनि यहाँलाई चाहिँ अवगत भएकै कुरो हो, तर पनि यसलाई म अलिकति क्लियर गर्न चाहन्छु यहाँ। विशेष गरेर हामीले हरेक अध्यक्षको अन्तिम टेन्योर, उहाँको कार्यकाल सकिने बेलामा चाहिँ हामीले यो दरौदी थेम्स भनेर जुन नामकरण गरेको छौँ, दुईटा खोलाको लाई लिएर दरौदी थेम्स पत्रिका म्यागजिन अहिले चाहिँ हाम्रो अध्यक्षहरूको कार्यकाल 3-3 वर्षमा सकिने भएर चाहिँ हरेक 3 वर्षमा निकाल्ने गरेका छौँ।
अनि यो चाहिँ प्रायः जस्तो हामीले लोसारको जुन हाम्रो सेलिब्रेसन हुन्छ सो समयमा चाहिँ निकाल्ने थियो, तर यस वर्ष यो कोरोना कोभिड-19 को कहरले गर्दाखेरि सबै कुरा क्यान्सल हुनुभयो, त्यसमा हामीले स्थगित गरेका थियौँ। अथवा अब यो हामीले चाहिँ कहिले निकाल्ने भन्ने प्लान गरेका छौँ भने हाम्रो वार्षिक उत्सव, हाम्रो समाज गठन भएको वार्षिक उत्सव सधैँ मार्चको 29 तारिक हो। त्यसै छेउछाउमा चाहिँ हामीले प्रायः जस्तो संस्थाले चाहिँ एनुअल जेनरल मिटिङ गर्छौँ। अनि अब हुनसक्छ भने सबै भेला भएर चाहिँ त्यहाँ मिटिङ अनि रमाइलो पनि गर्छौँ। त्यो बखतमा चाहिँ हामीले निकाल्ने एउटा फैसला गरेका छौँ। हाम्रो जुन चाहिँ मेरो चाहिँ 12औँ होइन 13औँ वार्षिक उत्सव हुन आउँछ होला। 13औँ वार्षिक उत्सव प्लस नेपालको नयाँ वर्ष 2078 साल, यो दुईटालाई चाहिँ मध्यनजर राखेर हामीले यो अहिलेको दरौदी थेम्स पत्रिका चाहिँ निकाल्ने हामीले प्लान गरेका छौँ। यसमा चाहिँ हामीले दरौदी थेम्सका कमिटीहरू पनि खडा गरिसकेका छ। अब आजदेखि चाहिँ कम्प्लिटली यो चाहिँ अफिसियल हुन आउँछ। हामीले त्यो डेट चाहिँ 29 तारिकमा अथवा हामीले 27 तारिकमा राखेको छ कि अब एजिएम 2021को 27 तारिक शनिबारको दिनमा चाहिँ यो पत्रिका चाहिँ विमोचन हुनेछ। त्यस कारणले अब हाम्रो टार्गेट रहेको छ एन्ड अफ फेब्रुअरी, फेब्रुअरीको अन्तिमसम्म चाहिँ सम्पूर्ण आर्टिकल्सहरू, कविताहरू, आर्ट्स अथवा कुनै रिपोर्टहरू छ भने यहाँहरूले चाहिँ मेरो इमेल मार्फत अथवा हाम्रो मान भाइ जेनरल सेक्रेटरीको इमेल मार्फत हामीलाई चाहिँ राम्रो फोटोको साथमा पठाइदिनु होला। अनि हामी चाहिँ अब प्लान गर्न सुरु गर्छौँ। अब यसमा मेनली हामीलाई चाहिँ अलिकति अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि यस्तै नै रहिरह्यो भने अहिलेको जुन चाहिँ युकेको हिजोसम्मको चाहिँ रिपोर्ट अनुसार जुन चाहिँ कोभिड-19 पहिला हाम्रो मार्चमा सुरु भयो कोभिड-19 को जुन भाइरस थियो, त्यो भाइरस चाहिँ कम्प्लिटली हामी डाउन भएर चाहिँ तल गइसकेको छ। तर अहिले नयाँ यो भेरिएन्ट भन्ने चाहिँ एक्ज्याक्टली त्यो मार्चको भन्दा पनि एकदम ज्यादा 70% ज्यादा चाहिँ फैलिने, छिटो फैलिने, त्यो चाहिँ एकदम मार्चमा जस्तै अहिले त्यो लेभलमा पुगिसकेको छ युकेमा। त्यस कारणले गर्दा अहिले युके चाहिँ कम्प्लिटली अब लकडाउन नभनेर टियर 4 भनेको छ, तर वास्तवमा त्यो लकडाउन जस्तै हो। र अहिले हामी यो अवस्थामा गुज्रिरहेको छौँ। अब भोलि यो 30 तारिक फेरि यिनीहरूले रिभ्यू गर्छ, सायद रिभ्यू गर्यो भने चाहिँ लकडाउन नगर्ला, उस्तै गरी नै युकेको सम्पूर्ण युके चाहिँ टियर 4मै हुन्छ। यो अवस्थालाई मध्यनजर राख्दाखेरि हामीले सायद फेरि पनि फिजिकली हामी भेला भएर गर्न नसकौँला, यसरी नै भर्चुअल प्रोग्राम नै हुन जाला। त्यो कारणले गर्दाखेरि चाहिँ यसपालि चाहिँ हामीले चाहिँ हार्ड कपी कम्प्लिटली प्रिन्ट नगरेर ई-म्यागजिन निकाल्ने हामीले जमर्को गरेका छौँ। ई-म्यागजिन चाहिँ हाम्रो वेबसाइटमा पनि अन हुन्छ, त्यहाँ गएर पढ्न सकिन्छ अथवा त्यहाँबाट डाउनलोड गरेर प्रिन्ट आउट गर्न पनि सकिन्छ। तर हामीले जुन एडभर्टाइजमेन्ट अनि शुभकामना जो जसले दिएका छन् ती व्यक्तिहरूलाई चाहिँ प्रिन्ट आउट गरेर हार्ड कपी नै हामीले प्रोभाइड गर्नेछौँ। त्यस कारणले विशेष गरेर चाहिँ हाम्रो लोसारको चाहिँ शुभकामना एडभर्टाइजमेन्टहरू चाहिँ आफ्नो हाम्रो कमिटीका टोलीहरूले एप्रोच गर्नेछ। तर यो हाम्रो मेम्बर्सको लागि मात्रै, अब यसमा चाहिँ लोसार लोसार नभएर हाम्रो 13औँ वार्षिक उत्सवको शुभकामना प्लस नेपालको नयाँ वर्ष 2018 सालको शुभकामना जो जसले प्रोभाइड गर्न माग्नुहुन्छ, जो जसको मैले त्यो भाइबर पनि राखिदिएको थिएँ उदाहरणको लागि, त्यस्तै प्रकारको चाहिँ हाम्रो हुन्छ। जो जसले चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो मेम्बरलाई जम्मा 10 पाउन्ड मात्रै हो, 10 पाउन्ड हो। परिवारको फोटो अथवा कम्प्लिट फोटो लिएर चाहिँ राम्रो फोटो प्रोभाइड गर्नुहोस्। त्यहाँ चाहिँ हामीले 2018 साल नयाँ वर्ष, नेपाली नयाँ वर्षको शुभकामना साथै हाम्रो 13औँ वार्षिक उत्सवको शुभकामना गरेर चाहिँ हामीले प्रिन्ट आउट गर्नेछ। अनि उहाँहरूले पनि हार्ड कपी पाउनुहुनेछ है। यो चाहिँ हामीले एउटा जमर्को गरेका छौँ। यसमा चाहिँ हाम्रो मेम्बरलाई चाहिँ सहुलियत होस् भनेर चाहिँ 10 पाउन्ड मात्रै गरेको छ। आशा छ आजदेखि चाहिँ हामीले नामहरू चाहिँ पाउनेछौँ। सकेसम्म जति धेरै चाहिँ शुभकामना दिन आउने छिटो भयो, हामी त्यही अनुसारको फेब्रुअरी, इन्ड अफ फेब्रुअरीभित्रमा हामीले क्लोज गर्नेछौँ है। अब यसैमा अब यो दरौदी थेम्समा चाहिँ लेखहरू, नानीहरूको कविताहरू, फोटोहरू अथवा कोही घुम्नु गएका यस्तै कुरा रिपोर्टहरू छ भने प्लिज तपाईँहरूले चाहिँ यसलाई सर्कुलेट गर्नुहोस्। किनभने आजको भर्चुअलमा जो जति आउनु भएको छ, अलिकति टेक्निकल कुरो हो गर्दाखेरि चाहिँ हाम्रा पुराना मेम्बर्सहरू चाहिँ जसलाई टेक्नोलोजीसम्म त्यति ज्ञान थिएन, उहाँहरू आउनु भएको छैन, नानी केटाकेटीहरू कोही पनि आउनु भएको छैन, उहाँहरूलाई पास गर्नु होला, सर्कुलेट गर्नु होला।
यसैमा नि अब म भनिहालौँ, हाम्रो प्रमुख अतिथि तमु युला छोदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम भाइलाई चाहिँ अब हिँडेर रिक्वेस्ट यतिखेर नै राखेर हाल्नु पर्ला। उहाँको चाहिँ यही हाम्रो 13औँ वार्षिक उत्सव अनि नेपाली वर्षको चाहिँ एउटा शुभकामना अनि हाम्रो दरौदी थेम्स म्यागजिनलाई चाहिँ केही सन्देश शुभकामना चाहिँ यहाँको म अपेक्षा गर्दछु। साथसाथै एउटा कुरा चाहिँ यहाँलाई म राख्न मन लाग्यो, हाम्रो रेशमज्यूलाई। अस्ति तमु फोरममा चाहिँ यो धेरै नै छलफल भयो, ल्होसार ल्होछार यो निर्कलमा कसै पुगेको पनि छैन र जे भने नि कुरा एउटै हो। एउटा कुरा चाहिँ यहाँ सबैलाई एउटा तपाईँको विज्ञ हुनुहुन्छ, यसमा तपाईँको ज्ञान अनुसार बोनिजम र लामानिजममा चाहिँ यो हाम्रो गुरुङहरू तमुहरू एकदमै दुविधा भइरहेको छ र यसलाई चाहिँ समन्वय गरेर कसरी लान सकिन्छ अथवा यसको खास के हो, कसरी चाहिँ यो यसमा चाहिँ दुईतिर चाहिँ हामी एग्री हुन सक्छ, त्यो सम्बन्धी एउटा एक पेज लेख चाहिँ यहाँले चाहिँ के अरे प्रोभाइड गरिदिनु होला। यो धेरैको जान्न चाहने धेरैको इच्छा छ। यसमा चाहिँ हाम्रो तमुहरू लामानिजम पनि त्यतिकै छ, बोनिजम पनि त्यतिकै छ, हामी दुवै पनि मान्छौँ। तर यहाँ चाहिँ त्यस्तै अलिकति हार्ड फास्ट रुल गर्नेहरूले चाहिँ यो मान्छे चाहिँ तमु होइन अथवा यो नमान्ने तमु होइन भन्ने किसिमको चाहिँ भइरहेछ। यसलाई चाहिँ एउटा समन्वय गरेर चाहिँ कसरी लान सकिन्छ अथवा कसरी हामीले चाहिँ यो धर्म यो धर्म सम्बन्धी नै हो, यसलाई चाहिँ हामीले कसरी चाहिँ एक्सेप्ट गर्न सकिन्छ अथवा हाम्रो भावी पुस्ताहरूले कसरी एक्सेप्ट गर्न सकिन्छ, यो कुरालाई चाहिँ एउटा संक्षिप्त रूपमा यहाँले चाहिँ अब सानो धेरै कुरा अब यसमा डिसिजन दिने कुरा होइन, तर पनि उहाँको चाहिँ तपाईँको एउटा ज्ञानले भेटेसम्मको चाहिँ अहिलेसम्म तपाईँले जति पनि फोरमहरूमा अथवा सबैतिर भाग लिए अनुसार चाहिँ के कसो छ त्यो चाहिँ यो म यसो लेखिदिनु होला भन्ने म अनुरोध गर्दछु। धेरै कुरा के राख्नु, अब यति भन्दै म चाहिँ अन्तमा यहाँहरू सबैलाई आउँदै गरेको ल्होसार, जो चाहिँ ल्होसार भनौँ, गाई वर्गको चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यो आउने 2021, 2018 साल यहाँहरूलाई सबैलाई यो ल्हो राम्रो होस्, जय होस्। Thank you very much.
धन्यवाद संस्थापक अध्यक्षज्यू, उहाँले क्लियरली तपाईँलाई दरौदी थेम्सको पब्लिकेसन बारेमा जानकारी गराउनुभयो।
सबैजनालाई छ्याजलो नमस्कार। तमुहरूको महान पर्व तमु ल्होछार हामी मुसा वर्गलाई चाहिँ विदाई गरेर गाई वर्गमा प्रवेश गर्दैछौँ। यो पावन अवसरमा देश विदेशमा रहनुहुने तमु, गैर तमु र अझै युकेमा रहनुहुने सबैजना तमु, गैर तमु, विशेष गरी गोर्खा जिल्ला निवासी सबै मेरो साइनो अनुसारको बाबा, आमा, फुपू, पुसै, मामा, माइजू, दाजु, भाइ, दिदी, बहिनी, सङ्गी, साथी सबैजनालाई म एकमुष्ट रूपमा चाहिँ ल्होसारको शुभकामना व्यक्त गर्न चाहन्छु। अब म मूल विषयवस्तुतिर जान चाहन्छु। पुस 15 ल्होसारै पर्व छ, ल्होसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ, के छ बोलीमा मलाई लट्ठै बनाउने, के छ बोलीमा रे मै के छ बोलीमा, सोल्टिनीलाई चिटिकै सुहाउने गुन्यु चोलीमा। हामी जो जो जता जता रहे पनि, जुन अवस्थामा रहे पनि हामी खुसीका साथ यो तमु ल्होसार मानौँ।
हजुर, प्रमुख अतिथिज्यू रेशम गुरुङज्यू, हजुर, स्टेजमा ल्याइदिनुहोस् मिडिया सेक्रेटरीज्यू उहाँलाई। हजुर,
धन्यवाद मन सर। सबभन्दा पहिले कार्यक्रमको अध्यक्षज्यू जो गोर्खा जिल्ला गुरुङ समाज युकेको अध्यक्ष हुनुहुन्छ फडक सिंह काका, अनि त्यसपछि पूर्व अध्यक्षज्यू, सम्पूर्ण सहभागीहरू, सबभन्दा पहिले म तमु लोसारको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु मेरो व्यक्तिगत रूपमा र तमु ह्युला छोजदी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट यहाँहरूको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। गोर्खा जिल्ला गुरुङ समाज युकेद्वारा आयोजित कार्यक्रममा फेरि पनि मलाई सम्झेर आमन्त्रित गर्नुभएकोमा म आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन, एक दुईवटा कुराहरू मात्रै म निवेदन गर्न चाहन्छु। खास गरिकन लोसार जुन हामी गुरुङहरूको सबैभन्दा ठुलो चाड हो, जुन लोसारको सन्दर्भमा चाहिँ अहिले हामीले सरकारलाई 2057 सालदेखि चाहिँ हामीले जातीय पर्व बिदाको रूपमा नेपालमा चाहिँ बिदा पाएका थियौँ। सालदेखि चाहिँ सार्वजनिक बिदा प्राप्त गरेका थियौँ। त्यस पछाडि अहिले 75 सालदेखि चाहिँ फेरि हामीले अहिले 77 भयो, 2 वर्ष अगाडिदेखि अहिलेसम्म गर्दा 3 वर्ष हुन्छ कि त्यो सार्वजनिक बिदा चाहिँ सरकारले खोसेको छ। जुन अहिलेको सरकार गठन भएपछि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार गठन भइसकेपछि चाहिँ गुरुङ, मगर, तामाङ, गुरुङ, तामाङ र शेर्पा या हिमाली भेगको 3वटा लोसार, माघे सङ्क्रान्ति तामाङ र थारूहरूको, त्यस पछाडि उँधौली उँभौलीको गरेर 5 दिन सार्वजनिक बिदा चाहिँ खोज्ने काम गरेको छ। अनि त्यस पछाडि हामीले निरन्तर रूपमा आन्दोलन गर्दै आएका थियौँ। अहिले जुन कोभिडको कारणले गर्दाखेरि चाहिँ हामीले अस्ति सामान्य प्रधानमन्त्रीजीलाई चाहिँ भेटेर कुराकानी गरेका थियौँ कि सार्वजनिक बिदा हामीलाई चाहियो भनेर, तर उहाँ यस पछाडि चाहिँ हामीले फेरि फलोअप गर्न पाइराखेका छैनौँ। अहिले जुन चाहिँ राष्ट्रिय राजनीति जुन हिसाबले उहाँहरूको द्वन्द्व छ त्यो कारणले गर्दाखेरि पनि समय पाउन सकिराखेको छैन। तर हाम्रो आवाज यतावत छ कि अहिले प्रदेशको सरकारले प्रदेश नम्बर 4 मा गण्डकी प्रदेशमा चाहिँ सार्वजनिक बिदा दिएको छ, तर अरू देशभरि चाहिँ जातीय बिदा छ। यो जातीय बिदाको सन्दर्भमा चाहिँ के छ भन्नु होला भने आर्मी र पुलिसलाई चाहिँ बिदै हुँदैन खासमा, किनभने सार्वजनिक बिदाको दिनमा पनि उनीहरूले काम गर्नुपर्छ। स्कुलहरू बिदा गर्ने या खोल्ने भन्ने कुरा चाहिँ अब केन्द्रीय सरकारको पनि हातमा छैन, सरकारको हातमा पनि छैन, त्यो चाहिँ स्थानीय सरकारको हातमा छ। र त्यस पछाडि यदि सङ्घीय सरकारले सार्वजनिक बिदा नै गर्यो भने चाहिँ स्कुलहरू बन्द हुन्छ, नत्र के हुन्छ भने जहाँ जहाँ गुरुङहरूको बसाइ भएको ठाउँहरू छ, गोर्खा, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, यो लगायत यो जिल्लाहरूमा चाहिँ मनाङ, मुस्ताङ, मुस्ताङमा अलिक कम छ, यो जिल्लाहरूमा चाहिँ त्यहाँको स्थानीय तहले चाहिँ बिदा गर्ला। 4 नम्बर प्रदेशभरि त सार्वजनिक बिदा नै छ, तर सार्वजनिक बिदा भए पनि के हुन्छ भन्नु होला भने बिदा भनेको चाहिँ अड्डा बिदालाई बिदा मानिन्छ नि त। तर केन्द्रको जति जस्तो सिडिओको अफिस अनि पुलिसको अफिस, मालपोतको अफिस, जति पनि केन्द्रबाट सञ्चालित हुने चाहिँ केन्द्रको कर्मचारी हुने अफिसहरू छ त्यो चाहिँ बिदा हुँदैन। त्यसैले प्रदेशको बिदा चाहिँ हामीलाई कुनै काम छैन भनेर हामीले प्रदेशको मुख्यमन्त्रीजीलाई भनेका थियौँ। यसपल्ट पनि प्रदेशको मुख्यमन्त्रीजी र सूचना तथा सञ्चार मन्त्री पार्वतीजीलाई चाहिँ एक ठाउँमा राखेर हामीले यो सार्वजनिक बिदाको लागि पहल कदमी लिनु पर्यो, यसमा तपाईँहरूले चाहिँ अगाडि चाहिँ बढिदिनु पर्यो भनेर हामीले भनेका छौँ। सम्भवतः सायद चाहिँ त्यो कुरा चाहिँ हुन्छ कि भन्ने अलिअलि आश राखिरहेको थियौँ, तर आज 12 गते भइसकेको सन्दर्भमा पनि सरकारको तर्फबाट कुनै इनिसिएसन नलिँदाखेरि चाहिँ त्यो हुने जस्तो देखिँदैन। अब मैले अर्को यो सन्दर्भलाई यति कुरा मात्रै म राख्न चाहन्छु। जहाँसम्म तमु ह्युला छोजदी गुरुङ राष्ट्रिय परिषदको कुरा छ, यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु, यो संस्था देशभरि 65वटा जिल्लामा छ। केही समय अगाडि हामीले अन्तर्राष्ट्रिय तमु सम्मेलन चाहिँ गऱ्यौँ 1 वर्ष अगाडि, त्यस पछाडि फेरि 1 वर्ष पुगेको उपलक्ष्यमा 4 दिनको जुम्मै भए पनि कार्यक्रमहरू गऱ्यौँ। अबको 2 वर्ष पछाडि चाहिँ इन्डियामा हामी अन्तर्राष्ट्रिय तमु सम्मेलन गर्दैछौँ। 35वटा जति देशको साथीहरू जुन चाहिँ प्रत्यक्ष रूपमा हामीसँग जोडिराख्नु भएको छ, यो हामी सबैको लागि गर्वको विषय भएको कुरा निवेदन गर्न चाहन्छु। र सबभन्दा ठुलो कुरा चाहिँ जुन गोर्खा जिल्ला गुरुङ समाज युकेले जसरी सामाजिक कामहरू गरिराख्नु भएको छ, बेलायतमा रहेका संस्थाहरूमध्ये जुन सक्रिय संस्थाको रूपमा आफूलाई स्थापित गर्नुभएको छ, यो एकदमै गर्वको विषय हो। र म पनि गोर्खा जिल्लावासी भएको हुनाले र तपाईँहरूकै भाइ छोरा भएको हुनाले यो अवसरमा तपाईँहरू सबै नेतृत्वमा भएकाहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। अन्तमा म धेरै लामो कुरा केही पनि नगरिकन लोसारको सबैलाई शुभकामना व्यक्त गर्न काठमाडौँमा जहाँसम्म सधैँ हामीले टुँडिखेलमा लोसारको कार्यक्रमहरू गर्थ्यौँ, यसपल्ट त्यस्तो गर्न खोजेका छैनौँ। हामीले चाहिँ देशैभरि जिल्लामा गर्ने पनि ठुलो ठुलो कार्यक्रमहरू जस्तो बुटोलमा, चितवनमा, धरानमा, पोखरामा धेरै ठुलो कार्यक्रमहरू हुन्थ्यो हाम्रो। त्यो सबै कार्यक्रमहरू चाहिँ हामीले स्थगित गरेका छौँ कोभिडको कारणले गर्दाखेरि। तर सानो स्केलमा चाहिँ केही कार्यक्रमहरू गर्छौँ। यसपल्टको कार्यक्रममा पनि सम्माननीय प्रधानमन्त्रीजी चाहिँ प्रमुख अतिथिको रूपमा 15 गते जुममै आउनुहुन्छ। त्यसपछि प्रतिपक्षी दलको नेताहरू चाहिँ पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजी, महन्त ठाकुरजी, उहाँहरू पनि चाहिँ जुममै आउनुहुने कुरा म निवेदन गर्न चाहन्छु। जुन चाहिँ हामीले 15 गतेको नेपाली समय 12 बजेदेखि 2 बजेसम्म चाहिँ रहेको कुरा पनि जानकारी गराउँदै, त्योभन्दा अगाडि चाहिँ हामीले 14 गते, 13 गते भोलि पनि विभिन्न कार्यक्रमहरू चाहिँ अफिसमा नै सानो स्केलमा राख्न खोजेको कुरा म सबैलाई निवेदन गर्दै फेरि पनि सबैलाई लोसारको आशिमाला टक्र्याउन चाहन्छु। यहाँले मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर जुन माया, सद्भाव, आदर गर्नुभएको छ त्यसको निम्ति म मुरी मुरी धन्यवाद दिँदै मेरो कुराहरूलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद। छ्याजल हजुर।
त्यसो भन्दै कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। र आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका संस्थाका अध्यक्ष श्री प्रजित गुरुङज्यूलाई शुभकामना म्यासेज दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मिडिया सेक्रेटरीज्यू, उहाँलाई अगाडि ल्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद जनरल सेक्रेटरीज्यू। सर्वप्रथम यस जुम भर्चुअल मिटिङको माध्यमबाट लोसार कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैलाई हार्दिक नमन गर्दै नमस्कार भन्न चाहन्छु। यस वर्ष कोभिड-19 कोरोना भाइरसले सिर्जना गरेको विषयमा विषम परिस्थितिका कारण तमु गुरुङहरूको नयाँ वर्ष लोसार महोत्सव पर्व सामूहिक रूपमा जम्मा भएर भव्य रूपमा मनाउन असमर्थ भए पनि गोर्खा जिल्ला गुरुङ समाज युकेले तमुहरूको नयाँ वर्ग गाई वर्गको पावन अवसरमा आज जुम भर्चुअल मार्फत लोसारको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम आयोजना गइरहेको छ। यस भर्चुअल कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने तमु ल्हेउला थोदी गुरुङ राष्ट्रिय परिषद नेपालका अध्यक्ष एवं आजका यस लोसार कार्यक्रमका प्रमुख अतिथि श्री रेशम गुरुङज्यू, हाम्रो धर्मगुरु नेपालका श्री लोपन गुरुङ, लोपन सोनम कृष्ण गुरुङज्यू, गोर्खा जिल्ला गुरुङ समाजका मेम्बर, लाइफ मेम्बर युकेका गुरु काजी लामा गुरुङज्यू, यस समाजका संस्थापक अध्यक्ष श्री थमप्रसाद गुरुङज्यू, पूर्व अध्यक्ष श्री पञ्चबहादुर गुरुङज्यू, गोर्खा जिल्ला नेपालका लोक गायक तथा सङ्गीतकार गणेश गुरुङज्यू, साथै लोकदोहोरी गायिका सुनिला गुरुङज्यू लगायत समाजका सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, साथै सम्पूर्ण उपस्थित बुबा आमा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी, भान्जा भान्जीमा यस जुम भर्चुअल कार्यक्रममा उपस्थित जनाइदिनु भएकोमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। गोर्खा जिल्ला गुरुङ समाज बेलायतको बारेमा अलिकति भन्न चाहन्छु। हाम्रो समाजको स्थापना सन् 2008मा भएको थियो। स्थापना कालदेखि नै हामीले हाम्रो गुरुङहरूको महान पर्व लोसारलाई प्रत्येक वर्ष धार्मिक पूजापाठ र सांस्कृतिक कार्यक्रम साथ मनाउँदै आएका छौँ। हामीले हाम्रो भाषा, कला र संस्कृति संरक्षण तथा सम्वर्धन गर्नको लागि लोसारलाई निरन्तर दिँदै आएका छौँ। आज हामीले मुसा वर्गलाई विदाई गरेर गाई वर्गलाई स्वागत गर्ने कार्यक्रम गरेका छौँ। यसका साथै नयाँ वर्ष 2021 सालको पनि अग्रिम स्वागत गर्दै यस लोसार कार्यक्रमलाई सफल बनाउने गोर्खा जिल्ला गुरुङ समाज युकेका कार्यसमिति तथा सल्लाहकार लगायत समस्त सदस्यहरूलाई मेरो व्यक्तिगत तर्फबाट र गोर्खा जिल्ला गुरुङ समाज बेलायतको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तमुहरूको ल्हो, गाई वर्ग, लोसार तथा नयाँ वर्ष 2021 को पावन अवसरमा देश विदेशमा रहेका सम्पूर्ण तमुहरू लगायत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय आशिमाला व्यक्त गर्दछु। साथै भगवान बुद्धले सबैको रक्षा गरून्। फेरि पनि यहाँहरू सबैलाई उपस्थितको लागि हार्दिक धन्यवाद दिँदै कोभिड-19 को महामारीबाट सम्पूर्णलाई सुरक्षित रहनुहोला भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। जय गोर्खा जिल्ला गुरुङ समाज युके। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। उहाँले हामी सबैको
हजुर, सबैलाई ह्याप्पी लोसार। म धेरै भनिकन नआतिकन सबैलाई ह्याप्पी लोसार भन्न चाहन्छु। अब म पनि एउटा अब ड्युटी मेरो चाहिँ अब ट्रेजरको ड्युटी भए पनि यो कलाकारको भूत चढ्या हुनाले थोरै केही अब यहाँलाई म इन्टरटेन गर्नतिर अब जान्छु। म आफै एउटा बाँसुरी पनि बजाउने गर्छु।
पहिला म छोटो बाँसुरीको धुनबाट सुरु गर्छु, त्यसपछि म मेरो अतिथि कलाकार भाइ अब गणेश भाइ कताको बसिरहनु भएको छ, उहाँलाई म फेरि उहाँको नयाँ नयाँ गीतहरू के के छ त्यो प्रस्तुति गर्न म उहाँलाई भन्नेछु। अब यदि सुनिला बहिनी पनि एभाइलेबल भयो भने चाहिँ अब दुईटा गणेश भाइबाट अनि दुईटा गीत चाहिँ नि सुनिला बहिनीबाट हामी सुन्ने अपेक्षा राख्छौँ। त्यसपछि अब अन्य हाम्रो यहाँ यदि कोही हुनुहुन्छ भने हाम्रो सल्लाहकारज्यू वीरबहादुर गुरुङज्यू, अब निरराज गुरुङज्यू पनि हुनुहुन्छ, उहाँहरूकोबाट केही गाउने इच्छा छ भने मलाई भन्न सक्नुहुनेछ अथवा उहाँले अब म उहाँलाई रिक्वेस्ट गर्नेछु भन्दै म एउटा यो लोसारको पावन अवसरमा एउटा गुरुङ गीत धेरै पुरानो, जुन मैले बाँसुरी सिक्दा सुरुमा बजाएको थिएँ है। गणेश भाइले भने मलाई पनि त्यस्तो गुरुङ भाषा धेरै आउँदैन, तर पनि गुरुङ हुनुमा धेरै गर्व छ। र मैले एउटा खोपाते खो भन्ने गीत कृष्ण गुरुङज्यूले गाउनुभएको हो, के अरे हो, त्यो गीतको धुन म बजाउन चाहन्छु थोरै। मसँग अब रिदममा त कोही पनि हुन्न, मेरो मिसेसले अलिअलि मलाई, देवमाया गुरुङले अलिअलि अलिअलि बजाउने सहयोग गर्छु भन्नुभएको छ। हेरौँ, अरू चाहिँ हजुरहरूले ताली पिटेर सहयोग गरिदिनु होला भन्दै सुरु गर्छु हजुर है। Thank you. आशा छ यहाँहरूले अलिकति नयाँ स्वाद दिनुभयो होला। अब म ढिला नगरिकन अब यदि अब बहिनी सुनिताको नेटवर्क कस्तो छ अहिले मलाई लाग्छ उहाँ मैले देखिरहेको छु स्क्रिनमा, मिडिया सेक्रेटरीज्यू उहाँलाई अगाडि ल्याइदिनु होला। उहाँको केही शुभकामना मन्तव्य छ भने केही सुन्नु होला। त्यसपछि हामी म भाइलाई, गणेश भाइलाई चाहिँ गीत गाउन अनुरोध गर्दछु। त्यसपछि बहिनीले पनि गाउनु होला। धन्यवाद। ल सुनिला बहिनी।
हजुर दाइ, नमस्कार।
ल नमस्कार। ल हजुरलाई स्वागत छ धेरै।
Thank you दाइ। युकेमा भिजा नलागे जस्तै यो जुममा नि भिजै लागेन मेरो त। ल, thank you दाइ। म आफ्नै हिसाबले थोरै के आफ्नो भनेर अब स्टेज नै हजुरहरूले यो स्टेज प्रदान गरिदिनु भएको छ, त्यसको लागि विशेष विशेष धन्यवाद। म आफ्नै अब नेपालमा बसेर भए पनि आज आफ्नो एउटा आफ्नो प्रस्तुति दिएको एउटा महसुस गरिरहेको छु। यसरी दाइहरूसँग प्रत्यक्ष एउटा यो मोबाइलभित्र देख्न पाउँदा एकदमै खुसी छु, आभारी छु।
साउन्ड काटियो फेरि, के भयो?
सुन्नु भएको छ दाइ? म बोलौँ अब?
बोल्नुहोस्, बोल्नुहोस्। कोही कोही बेला काटेको छ।
आफ्नै भाषा भेष राम्रो, मौलिक संस्कृति छ हाम्रो। आफ्नै भाषा भेष राम्रो, मौलिक संस्कृति छ हाम्रो। गर्व गर्छु विश्व सामु म गोर्खाली गुरुङ सिनी चेली भनी।
गर्व गर्छु विश्व सामु म गोर्खाली गुरुङ सेनी चेली भनी, झुक्दैन कहिले आफ्नै लयमा हिँड्दैछु म पुर्खाको आशिष बोकेर। नमस्ते, छ्याजालो, म लोक तथा दोहोरी गायिका सुनिला गुरुङ। मेरो घर धार्जे, गोर्खा क्षेत्र नम्बर 1 धार्जे काशीगाउँ। म अहिले काठमाडौँबाट हजुरहरूसँग जोडिरहेको छु। सम्पूर्णलाई लोसारको शुभकामना, विशेष गरी गोर्खा जिल्ला गुरुङ समाज युके प्रति म एकदम आभारी छु। आज म एकदमै स्याड भइसकेको थियो, किनकि धेरैचोटि ट्राई गरेँ, मेरोमा सबै एकदम ठिक थियो, अडियो भिडियो सबै चलिरहेको थियो, तर त्यता मेरो आवाज सुन्न पुगेन। आज यतिमै सीमित हुन्छ कि भनेर म एकदमै निराश भइसकेको थियो। आज जे होस् भाग्यले जुरायो होइन, दाइहरूसँग मेरो सानो
फेरि खतमै
मौका मिल्यो। यो पूर्ण गुरुङ समाज युकेलाई, गोर्खा जिल्ला गुरुङ समाज युकेलाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई एकदम अवगतै हुनुहुन्छ होला भन्ने एकदम आशा पनि लिएको छु। धेरै वर्षदेखि, विगत 3 वर्षदेखि नै हजुरहरूसँग यसरी लोसारमा प्रत्यक्ष भेट्ने संकल्प गरेको थियो, तर भाग्यले हो कि समयले साथ नदिएर आजसम्म यसरी चाहिँ अप्रत्यक्ष रूपमा भेट्न परेको छ। अनि धेरै बोल्नुभन्दा पनि म आफ्नो थोरै साङ्गीतिक कोसेली नै प्रस्तुत गर्नुपर्छ जस्तो लाग्यो दाइ।
बहिनी, जाओस्, जाओस्।
अनि यो गीत चाहिँ पोहोर साल चाहिँ मात्रै बजारमा ल्याएको गीत, आदरणीय दाइ, यसको पनि ठुलो भूमिका गणेश गुरुङ दाइकै रहेको छ। र आज मलाई यो ठाउँसम्म ल्याइदिनु हुने एउटा ठुलो सहयोग गर्नुभएकोमा हाम्रो अध्यक्ष, गोर्खा जिल्ला गुरुङ समाजको अध्यक्ष फटकजी गुरुङ दाजु, मेरो आदरणीय दाइ, सम्पूर्ण दाइ, सबैको म नाम लिन चाहन्न, सबैलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। अब म आफ्नो ट्र्याक बजाएर गीत गाउन जाँदैछु। दाइहरूले, दिदीहरू, भाउजूहरू सबैले ताली बजाएर साथ दिनु होला। उत्तरी गोर्खाको।
गोर्खा डाँडा सितानी बर्फीको छायाले छायाले, हो मै घुमेको तिम्रो मायाले। गोर्खा डाँडा सितालो बर्फीको छायाले छायाले, हो मै घुमेको तिम्रो मायाले, हो मै घुमेको तिम्रो मायाले। गोर्खा डाँडा सितालो बर्फीको छायाले छायाले, हो मै घुमेको तिम्रो मायाले, हो मै घुमेको तिम्रो मायाले। सल्लाह धुपैले सानो निन्द्रामा बुझायो तिम्रो रूपैले। यो साउन्ड कत्रो सुनिरहेको छ त्यतातिर?
ठिकै छ भाइ, राम्रो सुनिरहेको छ।
भोइस अलिक कम्ती गरेको जस्तो लाग्यो मलाई, अलिक खोल्नुहोस् त
भोइस। होइन, फुल खोलेको छु, फुल नै यत्रै छ।
मेरो विचार
सुनको औँठी बैनामा रोकी, पुरबेली मायालाई पश्चिमतिर सारौँ कि, सुनको औँठी बैनामा, आहा, सुनको औँठी बैनामा रोकी, पुरबेली मायालाई पश्चिमतिर सारौँ कि, सुनको औँठी बैनामा, आहा, सुनको औँठी बैनामा रोकी, पुरबेली मायालाई पश्चिमतिर सारौँ कि, सुनको औँठी बैनामा, आहा, सुनको औँठी बैनामा रोकी।
गोर्खालीलाई मन परेको, कम्मरैको खुर्पेटोमा रहेछ बुट्टा भरेको, गोर्खालीलाई मन परेको। गोर्खालीलाई मन परेको, कम्मरैको खुर्पेटोमा रहेछ बुट्टा भरेको, गोर्खालीलाई मन परेको, गोर्खालीलाई मन परेको, कम्मरैको खुर्पेटोमा रहेछ बुट्टा भरेको, गोर्खालीलाई मन परेको, गोर्खालीलाई। धन्यवाद। मलाई फुपूलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते सबैजनालाई, ह्याप्पी लोसार।
धन्यवाद।
ल, राम्रो, राम्रो।
ओहो, कति राम्रो। नानीको डान्स हेरौँ है सबैले।
दिनेश, दिनेश भाइ, दिनेश।
हजुर दाइ।
त्यो सानो नानीलाई अगाडि ल्याउनु न।
अलिक ठुलो गर्नुहोस् त।
तपाईँ बनाउने, मैले कहाँ छ ठुलो बनाउने?
त्यो सानो नानीलाई अगाडि ल्याउनु न, अगाडि। के भाइ?
अगाडि छ दाइ, अगाडि।
अगाडि छ।
र?
ल है।
ल, वेल डन, महासचिव। Well done.
राज दाइ कता हरायो, राज दाइ?
आउँदैछु म। ल दाइ।
ल, खतरा।
Thank you महासचिवज्यू, धन्यवाद यहाँलाई र साथै ह्याप्पी लोसार र आउँदै गरेको नयाँ वर्षको लागि पनि नयाँ वर्षको शुभकामना। साथै आज गोर्खाली गुरुङ समाजले जुम मिटिङ मार्फत गरेको जुन लोसार प्रोग्राम अति नै फलदायक भएको महसुस म गर्दछु र यस गोर्खाली गुरुङ समाजको अध्यक्ष फडाजित गुरुङज्यू, साथै हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो भूमिकामा बाँधिदिनुभएका प्रमुख अतिथिज्यू रेशम भाइ, नमस्कार। र यो संस्थाका संस्थापक अध्यक्षज्यू थम पुसाइँज्यू, नमस्ते। र पूर्व अध्यक्ष पञ्चबहादुर गुरुङ, उहाँलाई पनि मेरो नमस्ते। साथ संस्थाका महासचिवज्यू र सचिवज्यू र युकेका कलाकारहरू, साथै नेपालबाट हामीलाई मनोरञ्जनको लागि उपस्थित हुनुभएका जुम मिटिङबाट प्यारो भाइ गणेश गुरुङ, साथै प्यारो बहिनी सुनिला गुरुङज्यू, साथमा हाम्रा धर्मगुरुज्यू लगायत सम्पूर्ण गोर्खाली समाजका उपस्थित महानुभावहरूलाई मेरो ह्याप्पी लोसार। साथै कतिपय गोर्खाली गुरुङ समाजका दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छैन, उहाँलाई पनि मेरो यही जुम मिटिङ मार्फत ह्याप्पी लोसार भन्न चाहन्छु। र आज पहिलोचोटि यो कोभिड-19 को विषम परिस्थितिमा पनि हामीले जुम मिटिङ मार्फत आज लोसार मनाइयो, यसमा एकदम गौरवपूर्ण लाग्दछ। र यहाँहरूलाई के कस्तो लाग्यो? म चाहिँ आज यो जुम मिटिङ मार्फत गरेको हाम्रो लोसार प्रोग्राम 100% नै सक्सेस भयो जस्तो मलाई लागिराखेको छ। र यहाँलाई कस्तो लाग्छ, के लाग्छ, हैन, यहाँले प्रतिक्रिया गरिदिनु होला। र परिस्थिति अनुसार हामीले यो कार्यक्रम गरेको हो। त्यसैले म धेरै बोल्न चाहदिनँ। म चाहिँ यसमा एकदमै खुसीको साथ आज एकजुट भएर एउटै ठाउँमा भेला हुनु नपाए पनि हामी जुम मिटिङबाट भेला भएर आज हामी लोसार मनाउनु पाउँदा, आफ्नो कल्चर, आफ्नो धर्म, आफ्नो उ चाहिँ मनाउनु पाउँदा म एकदमै गौरवान्वित छु भन्दै मेरा सम्पूर्ण गोर्खाली गुरुङ समाजका दाजुभाइ दिदीबहिनी लगायत नेपालबाट उपस्थित हुनुभएका, जुम मिटिङमा उपस्थित हुनुभएका मेरा प्यारा भाइ रेशम गुरुङज्यू, गणेश गुरुङ र सुनिला बहिनीलाई धन्यवाद दिँदै म यो दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते, ह्याप्पी लोसार।
अध्यक्षज्यूले हाम्रो प्रमुख अतिथिहरूलाई बिदाई गर्नुहुन्छ कि एकचोटि म स्टेजमा बोलाउन चाहन्छु। हजुर, त्यसपछि एउटा कुरा चाहिँ हाम्रो ब्याकग्राउन्डमा हामीलाई साथ दिइरहनुहुने मिडिया सेक्रेटरी सूर्यमान गुरुङज्यू र हरि गुरुङज्यूले अहम धेरै भूमिका खेल्नुभएको छ र साथसाथै मणिराज गुरुङज्यूले पनि हजुर सहयोग गरिरहनु भएको यहाँलाई अवगत गराउन चाहन्छु। हजुर, अध्यक्षज्यू, एकचोटि स्टेजमा आइदिनुहुन्छ कि हाम्रो प्रमुख अतिथिलाई बिदा गर्नुहुन्छ कि?
हजुर, अगेन नमस्कार। आज अत्यन्तै सफलताको साथ हामीले यो जुममा कसरी जोडिने, के गर्ने, कस्तो हुन्छ होला भन्ने परिस्थिति बेहोर्दै, तर जो जो आज सहभागी भइदिनु भयो उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। र हामीले यो पहिलो प्रयास थियौँ। अब हामी कोभिड-19ले अघि नै मैले भनिसकेको छ, यो महामारीमा हामीले गर्नुपर्ने चिजहरू धेरै थियो, तर गर्न सकेको छैन, गर्न पाएको छैन। यो हामी अधिराज्य अथवा संसारभरि यस्तो भएको हो। त्यसले गर्दाखेरि आज मैले छोटो समयमा एउटा सानो मेसेज लेखेर यही ल्होसारको लागि केही शुभकामना दिनु पर्यो भनेर मैले निमन्त्रणा गरेको थिएँ तमु ह्युला छोदी राष्ट्रिय परिषद, गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष श्री रेशम बाबुलाई। र त्यसको साथसाथै धर्मगुरु हामीले कहिल्यै पनि बिर्सन नहुने, उहाँ आफ्नै जिल्लाको को पनि हामीले भाग्यले हाम्रो ल्होसारमा उहाँले केही आशीर्वाद दिनुभयो, हामी अति नै खुसी छौँ। हामीले सधैँ उहाँको वक्तव्यले, उहाँको आशीर्वादले हामीलाई जहिले पनि सफल होस्, शुभकामना दिनुभएको छ। हामीले सधैँभरि फलो गर्नु पाऊँ। र त्यसको साथसाथै हाम्रो काजी दाई, उहाँ अति नै सक्रिय हुनुहुन्छ, हामीले पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो गणेश भाइ अति नै लोकप्रिय र उहाँको मिठासहरू, उहाँको गीतहरू कहिल्यै सुनेर नअघाउने, बोलेको कुराहरू सुनेर नअघाउने र आज मेरो छोटो समयमा निमन्त्रण गरेर आएर रमाइलो गरिदिनु भयो, उहाँलाई पनि मेरो धन्यवाद दिन चाहन्छु। साथै सुनिला बहिनी, ब्याड लक, अलिकति तपाईँको प्रस्तुतिहरू राम्रोसँग हामीले सुन्नु पाएनौँ, तर अल the way तपाईँको पछाडि हामी सधैँ रहनेछ र तपाईँ पनि हामी साथ रहनुहोला भन्दै सम्पूर्ण उपस्थित मेरो आदरणीय बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, कार्य समितिका साथीहरू र मेरो अति नै मलाई मद्दत गर्नुहुने सम्पूर्ण के अरे कार्य समितिका साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै, खमप्रसाद सर, उहाँले सुरुदेखि नै हामीलाई के के कार्यक्रम कसरी रन गर्ने भनेर अति नै गौरवको साथ हामीलाई मद्दत दिनुभएको छ। उहाँलाई म हृदयदेखि नै धन्यवाद भन्दै, वीरबहादुर सोल्टी, दिनेश बाबु, मान बाबु, सूर्यमान भाइ, मणिराज बाबु, सबैलाई मेरो हृदयदेखि धन्यवाद भन्दै आज जो जो जोडिनुभयो उहाँहरूलाई शुभकामना भन्दै, जय गोर्खा जिल्ला गुरुङ समाज। धन्यवाद, नमस्कार।
दाइ, अघि नै आएको, आउन त दाइ। नमस्कार हजुरहरू सबैजनालाई।
एकताको सन्देश।
शुभकामना, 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 शुभकामना। यो तमुको महान चाड ल्होसारको।